नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग रसुवा जिल्लाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बु घले हुनुहुन्छ। उहाँसँग नौकुण्ड गाउँपालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बु घलेलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
तपाईँहरू निर्वाचित भएको 2.5 वर्ष पुगिसकेको छ। रसुवाको स्थानीय तहमा तपाईँ निर्वाचित हुनुभयो।
हजुर।
तपाईँको गाउँपालिका नौकुण्ड गाउँपालिका, यसको विशेषता बताइदिनुहोस् न।
नौकुण्ड गाउँपालिका चाहिँ एकदम रमाइलो ठाउँ छ। गोसाइकुण्डसँग जोडेको, गोसाइकुण्ड नौकुण्डसँग जोडेको एकदम रमाइलो ठाउँ छ। फेरि पनि अहिले गाउँपालिका आएपछि झन् रमाइलो भइरहेछ।
कुन जातिको बसोबास छ, यहाँको संस्कार संस्कृति रहनसहन, यहाँभित्र के के छन्, विशेषताहरू के के हो बताइदिनुहोस् त।
त्यहाँ चाहिँ विशेष त धेरै तामाङ जातिको, त्यसपछि घले, त्यसपछि 1-2% चाहिँ, 1-2% पनि छैन होला बाहुन, अनि गुरुङहरूको पनि बसोबास छ त्यहाँ विश्वकर्मा।
2.5 वर्ष भयो तपाईँहरू निर्वाचित भएर आएको।
हजुर।
कति परिवर्तन भयो तपाईँ आएपछि? विकासले कति फड्को मार्यो?
होइन, सोचेको भन्दा धेरै,
सोचेको भन्दा धेरै।
धेरै।
नागरिकले कति सोचेका थिए तपाईँलाई निर्वाचित गराउँदै गर्दाखेरि, नुर्बु स्याङ्बु घलेलाई निर्वाचित गराएपछि हामीले यति परिवर्तन पाउँछौँ पालिकाको भनेर?
अनि नागरिकले जति सोचेको थियो त्योभन्दा बढी मैले काम गरेको छु। अहिलेसम्मको 2.5 वर्षको पिरियडमा मैले गाउँ गाउँमा कहिले नपुग्ने ठाउँमा बाटो पुर्याइदिएँ।
बाटो
अब ठाउँ ठाउँमा कहिले नपुग्ने ठाउँमा खानेपानी पुर्याइदिएँ, बिजुली पुर्याइदिएँ। बाटोघाटो त गाउँपालिकामा पनि थिएन। अब जुन अहिले रामदली पर्च्याङमा जुन गाउँपालिका, म चुनाव जित्ने बित्तिकै पहिलो बैठकमा नै मैले गाउँपालिकासँग बाटो ल्याउने प्रयास गरेँ। त्यसमा धेरै सफलता हासिल भयो। नौकुण्ड गाउँपालिका अहिलेको जुन गाउँपालिका थियो त्यसमा मोटर बाटो थिएन, कमसेकम भोर्लेबाट पार्च्याङसम्म ल्याउनु पर्ने थियो। अब बाटोको कुरा त त्यहाँ 68-70 किलोमिटर चाहिँ गाउँ गाउँमा टोल टोलमा पुर्याइदिएछु। त्यसमा अलिकति समस्या पनि छ। यसमा गाउँपालिकाले जति गर्छु भन्ने हुन्छ, पुलहरू, पक्की पुलहरू, पिच बाटोहरूको चाहिँ भएको छैन। अर्को बाँकी
स्तर उन्नति क्रमशः भइरहेछ।
स्तर उन्नति हर दसैँमा, दसैँ आउनुभन्दा पहिला हामीले एउटा मिटिङ बस्छु। त्यसपछि हरेक जनतालाई दसैँको बेलामा त्यो 3 महिना, 2 महिनादेखि 3 महिना चाहिँ कहीँ कहीँ चल्दैन, बिचबिचमा, नत्र त कन्टिन्यू चाहिँ चल्छ।
तपाईँ नौकुण्ड गाउँपालिकाको प्रमुख भएर आउनु भएको छ। नौकुण्ड गाउँपालिकामा सामाजिक समस्या के छन्?
सामाजिक समस्या भनेको शिक्षा
गुणस्तरीय शिक्षाको अभाव
अभाव र साक्षरता कम भएपछि अलिकति समस्या आउँछ, बुझ्दैन होइन मान्छेले।
जनजातिको बस्ती छ,
धेरै जनजातिको बस्ती, त्यहाँ चाहिँ के छ भने खालि रोड मात्रै विकास भन्नेतिर लागेको छ। एक घरमै एक रोड माग्छ। शिक्षा स्वास्थ्य सँगसँगै जानुपर्छ भन्ने चाहिँ उहाँहरूको सोचाइ।
नागरिकको आवश्यकता तपाईँको सवारी साधन घर घरमा पुगोस्, गाउँ बस्ती टोल टोलमा पुगोस्, प्रमुख आवश्यकता यही नै छ, माग यही नै छ।
सबभन्दा पहिले एक नम्बरको माग चाहिँ त्यो। दोस्रो के छ भने उहाँहरूले चाहिँ के थाहा छैन भने गाडी कतिको चल्छ, गाडीले के चाहिन्छ, विकास के हो। विकास भनेको हर चिज सँगसँगै गएको चिजलाई विकास भन्ने जानेछु मैले चाहिँ। त्यो हामीले शिक्षा स्वास्थ्य सँगसँगै बाटोघाटो, खानेपानी, बत्ती सँगसँगै गयो भने त्यहाँको त्यो मात्रै भएर भएन, फेरि जीवनोपार्जन पनि चाहियो नि त। समस्या कसरी रोजगार चाहियो, के खाने, अनि गाडी आउँछ केले चढ्ने, पैसा पनि चाहियो।
रोजगार चाहियो,
अनि दुनियाँ चिज चाहिँ खालि अहिलेको प्राथमिकता चाहिँ नौकुण्ड गाउँपालिकामा बाटो भने चाहिँ मैले बाटो पुरा गरिदिएँ। अब शिक्षातिर पनि लागिरहेछ, स्वास्थ्यतिर लागिरहेछु, कृषितिर पनि लागिरहेछु, अनि आफ्नो आफ्नो ठाउँबाट।
जस्तो तपाईँ त्यही समुदायबाट त्यही समुदायको प्रतिनिधित्व गर्दै तपाईँलाई नागरिकले निर्वाचित गराउनु भयो, त्यहाँको समस्या त तपाईँले समाधान गर्नु पर्यो नि अध्यक्ष।
हजुर। होइन, त्यहाँको समस्या मैले चुनाव लड्दाखेरि म एउटै समस्या म यो गर्छु ऊ गर्छु भनेको थिएन, होइन।
एउटै समस्याको समाधान गर्छु भन्नुभयो।
एउटै के हर चिजको एउटा मात्रै होइन कि त्यहाँ नौकुण्डको डेभलप कसरी गर्ने। नौकुण्डलाई चाहिँ रसुवा जिल्लाको सबभन्दा पछाडिको गाउँपालिका अथवा गाविस यार्सा भोरले श्रमदली विगत 36 सालमा सभापति भएको थियो। त्यहाँ गाउँ फर्काको बालदेखि नै त्यहाँ शिक्षाको एकदम कमी, स्वास्थ्य क्षेत्रमा कमी, हर चिजमा कमी कमजोरी थियो। अहिले गाउँपालिका आएपछि हजुरले सोध्न सक्नुहुन्छ, रसुवा 5वटा गाउँपालिका छ, 5वटा गाउँपालिका मध्ये कुन चाहिँ गाउँपालिकाले राम्रो काम गर्यो? मलाई चाहिँ पुनर्निर्माणले पनि केपी शर्मा ओली अहिले हालको प्रधानमन्त्रीज्यूले पनि प्रशंसा पत्र दिएको, नौकुण्ड चाहिँ एक नम्बरमा परेर। हर विकास क्षेत्रमा करप्सन छैन, हुन्छ होला कोही कोही ठाउँमा उपभोक्ता समिति बनाउँदाखेरि 1-2 हजार आफ्नो जाने खाने हुन्छ होला, तर एक्ज्याक्टली त्यहाँ चाहिँ करप्सन छैन अहिलेसम्म। अहिलेको हालसम्म हाम्रो टिम चाहिँ एकदम मिलेको छ। अब कहिले कहिले राजनीति दुई पक्षबाट, कम्युनिस्ट र काङ्ग्रेसबाट, म काङ्ग्रेसबाट जितेको भयो, उपप्रमुख सहितको एउटा टोली कम्युनिस्टबाट जितेको भयो, फेरि पनि हाम्रो चाहिँ
उपाध्यक्ष जस्तो अहिले पनि त यो अहिले समस्या के हो भने अधिकांश स्थानीय तहमा फरक पार्टीबाट जितेका प्रमुख र उपप्रमुख हुने बित्तिकै विकासमा अपेक्षा अनुसारको नहुने, तालमेल नमिल्ने, उपप्रमुखले गरेका अधिकांश निर्णयहरू प्रमुखले अस्वीकार गरिदिने यो परिपाटी छ।
भने यसमा त यस्तो हो नवीन भाइ, के छ भने यसमा उहाँले सही डिसिजन ल्यायो, यो जनताको कुरा हो भनेर ल्यायो भने स्वीकार गर्ने कुरा भइहाल्यो। अब पार्टीको कुरा लिएर आउने, पार्टीले जो बोल्छ त्यो कुरा लिएर आयो भने हामी पनि बुझ्छौँ। म पनि अब 50-51 वर्ष भयो काङ्ग्रेसमा लागेकै, 30 वर्ष भयो। अनि राजनीति के हो, कसरी हो, यो जनताको कुरा हो कि पार्टीको कुरा हो बुझिहाल्छ नि।
भनेपछि यसरी भनौँ, नागरिकको समस्यालाई सम्बोधन गर्न हामी आएका छौँ, नागरिकको आवश्यकतालाई पहिचान गरेर एकजुट भएर लागि पर्छौँ भन्ने तपाईँले यो एउटा धारणा बनाएर अगाडि बढाउनु भएको छ।
होइन, नौकुण्डको हर जनताले सोधे हुन्छ, नेताले त कोही कोहीले त नुर्बु डाँका यताउति भन्ला, तर नौकुण्डको जुन 14,772 जनता जनसङ्ख्या छ त्यसले सोध्नुहोस् नुर्बु कतिको मान्छे हो, के हो, यो फडा छ कि लुचो कि, जनताको हितमा काम गरेको छ कि छैन यसले, यो त जनताले सोधे भइहाल्यो। नेताले त म जितेपछि मेरो खुट्टा कसरी काट्ने कसरी जाने भन्ने त उसको फेरि उसको प्रतिपक्षको धर्म पनि हो होइन। जुन नौकुण्ड गाउँपालिका 2.5 वर्षको कार्यकालमा मैले जति काम गरेको छ, एउटा दुईवटा काम बाँकी छ, म यो 1-1.5 महिनाभित्र यो चिजहरू पनि पुरा गर्नेवालामा छु होइन। यसमा मलाई नौकुण्डमा विकास भएन, यो राजनीति हाम्रो जुन अध्यक्ष उपप्रमुख प्रमुख मिलेन भन्ने चाहिँ यो गलत हो।
गुनासो सार्वजनिक भएको छैन,
छैन छैन, यसमा चारवटा गाउँपालिकाको कुरा मलाई थाहा छ, तर नौकुण्ड चाहिँ यस्तो मिलेको ठाउँ हो कि अहिले कहिले कहिले त घरमा बुढीसँग त झगडा हुन्छ भने कहिले कहिले त अब्जेक्सन त आइहाल्छ। अब्जेक्सन भएन भने हाबी बढ्छ, सचेत पनि गराउँछ नि विपक्षले त। फेरि स्थानीय सरकार उहाँसहितको हाम्रो टिमसहितको एउटा 15 जनाको एउटा सरकार हुन्छ, त्यसले अहिलेसम्म हाम्रो 2.5 वर्षमा कतिवटा मिटिङ बस्यो मैले गनेन, एक दिन पनि मिटिङ बहिष्कार भएको छैन, त्यो रेकर्डै हेरे हुन्छ।
बहिष्कार भएन। जस्तो धार्मिक, प्राकृतिक, ऐतिहासिक महत्त्व बोकेको नौकुण्ड गाउँपालिका विकासमा तपाईँहरू लागि परिरहनु भएको छ। अब नौकुण्डमा तपाईँहरू निर्वाचित भएर आइसकेको 2.5 वर्ष भइसक्यो, भौतिक रूपमा विकास गरिसक्नुभयो, गाउँ बस्तीमा सडक सञ्जालले छोयो छोयो नि, घर घरमा गाडी पुगे, त्यो भएर विकास भयो त?
हजुर पुग्यो।
नागरिकको चाहना के हो, नागरिकलाई के दिनुपर्छ भन्ने एउटा सरकारको प्रतिनिधित्व गरेको तपाईँ
अनि यसमा दुईवटा कुरो छ, नागरिकले खालि
रोजगार कसरी सिर्जना गर्ने हामीले?
यसमा यस्तो, मैले नौकुण्ड गाउँपालिकाले एउटा पर्यटकीय हिसाबले गोसाइकुण्ड जाने पैदल यात्रा प्लस सकेसम्म कालिका भएर गोसाइकुण्ड मोटर रोड, मोटर भनेर गोसाइकुण्ड जानेसम्म होइन, कमसेकम 1-1.5 किलोमिटर तलसम्म बाटो यो गोसाइकुण्ड नौकुण्डबाट गोसाइकुण्ड जाने बाटो बनायो भने त्यसमा धेरै सम्भावनाहरू छ।
पैदल यात्रा
यसमा के छ भने अहिले मान्छे काठमाडौँमा चढेर धुन्चे जानुहुन्छ, सिधै धुन्चे, धुन्चेबाट कति घन्टा हिँड्नुपर्छ भन्ने त जो हिँड्छ त्यसलाई मात्रै थाहा छ। यसमा चाहिँ के छ भने काठमाडौँबाट छारे हुँदै, छारेबाट लज्याङ हुँदै नौकुण्डको दोक्लाङसम्म गयो भने दोक्लाङबाट 3 घन्टामा गोसाइकुण्ड पैदल यात्री पुग्छ। हेर्नुहोस्, त्यसमा गोसाइकुण्ड जानेलाई यात्राले डाँडा काँडा कति रमाइलो, धुन्चेबाट जाँदाखेरि त खोल्साबाटै जाने हो, यसरी खोल्साबाट उकालो, यसमा चाहिँ डाँडै डाँडा कति रमाइलो ठाउँ छ। लर्चाङ डाँडा, बिजुली ढुङ्गा, 17 साउन, गोसाइकुण्ड, नौकुण्ड, विभिन्न 9वटा कुण्डहरू छ। यसमा पर्यटकीय हिसाबले चाहिँ यो डुप्चेश्वरी गाउँपालिका र सिलगढी यो छ नि नुवाकोटको दिउटा गाउँपालिका सूर्यगढी, त्यो दिउटा गाउँपालिका र नौकुण्डको बिचबाट माथि गोसेकुण्ड जाने पर्यटकीय यात्रा अथवा मोटर रोड भयो दियो भने यसमा चाहिँ नौकुण्ड प्लस यहाँबाट जाने जुन काठमाडौँवासी साथीहरू पनि जाने, जो गोसेकुण्डको रार गर्नुहुन्छ, शिवजीको दर्शन गर्ने जुन ठाउँ हो, यसलाई चाहिँ एकदम सजिलो हुन्छ।
हजुर, हो,
या त्यो ठाउँको जनताले पनि अलिकति राहत पाउँथ्यो, विकास हुन्थ्यो। अहिले चाहिँ सोच्छ खालि मोटर होइन, मोटर बाटो एउटा घर छ यहाँ किन लिएन भन्ने मात्रै सोच भयो। त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्न हामी लागिरहेको छौँ। यसमा अब त्यो शिक्षा नै हो जसमा त होइन, शिक्षा बिना राजनीति विकास परिवर्तन भन्ने कुरा त शिक्षाले नै गर्ने हो।
जनचेतनाको अभाव छ, यसरी बुझौँ। हजुर, परिवर्तन छैन। हो,
शिक्षालाई नै हामी चाहिँ जागरुक भएर लागिरहेको छौँ। शिक्षालाई गुणस्तरीय बनाउने
जनचेतनाको विकास हुँदैछ बिस्तारै क्रमिक।
बिस्तारै अलिकति हिजोभन्दा आज धेरै डेभलप भइरहेछ।
हो,
अहिले चाहिँ एउटा विकृति के आएछ भने अलिअलि पढेपछि 10-11 कक्षा पढेपछि एसएलसी पास गरेपछि +2 गरेपछि म चाहिँ धेरै ठुलो मान्छे भयो, मैले अब गोरु जोत्नै हुँदैन, छुनै हुँदैन, खेती गर्नु हुँदैन भन्ने जो जुन सोच बढ्यो नि मानिसमा, अनि
गाउँ बस्तीका बारीहरू बाँझै बन्न थाले,
बाँझो बस्न लागे मान्छे, कृषिलाई छोड्दै गए। हामीले कृषिमा बजेट त छुटाउँछु,
बेलासीतिर मान्छेको मन तानियो।
मन तान्यो या वैदेशिक रोजगारमा मात्रै जाने। जस्तै 9-10 11 कक्षा पढेछ, यो पढेर जागिर पाउने होइन, म त विदेशतिर मलेसियातिर जान्छु, खाडी मुलुकतिर जान्छु भन्ने जुन बढ्यो नि त्यो मान्छे, त्योले गर्दा नौकुण्ड अलिकति त्यो भएको मात्रै हो, नत्र
भनेपछि गुणस्तरीय शिक्षाको अभावमा नागरिकहरू भौतारिएका छन्।
गुणस्तरीय शिक्षाको हिसाब किताबले गर्दा दुःख भएको। गुणस्तरीय शिक्षा पनि कसरी भएन भने जस्तै प्रावि थियो निमावि बनायो, जुन गाविस हुँदाखेरि निमावि हुँदाखेरि निमावि थियो मावि बनायो, हामी चाहिँ हाम्रै पैसाले चलाउँछु भनेर जुन स्थानीय साथी नेता साथीहरूले त्यो गरियो, गर्न त गरियो, मावि पनि चलायो। जुन स्कुलमा ज्ञान भएको शिक्षक, अलि राम्रो शिक्षक, मावि स्तरको शिक्षक, दरबन्दीको कमी, जस्तै प्राविले 7-8 कक्षा पढाउन त सक्दैन हेर्नुहोस्, निमाविले मावि पढाउनु पनि गाह्रो हुन्छ। त्यसैले क्वालिटीको शिक्षा पाएन, राज्यले त्यो व्यवस्था गर्न सकेन।
जस्तो राज्यले भन्दा नि स्थानीय सरकारले व्यवस्थापन गर्न सकेन, स्थानीय सरकारलाई जिम्मेवारी छ, सबै
स्थानीय सरकारलाई शिक्षाको अधिकार
दिएको छ।
छैन। यसमा के छ भने अस्थायी नियुक्तिसम्म अस्तिसम्म दिएको थियो, फेरि अस्थायी नियुक्तिमा पनि शिक्षा कार्यालयको मान्छे आएर मात्रै लिनुपर्ने भनेपछि त यो त
हजुर हजुर, स्थानीय सरकारको प्रतिनिधित्वमा काम हुन्छ, निगरानी गर्नु पर्यो नि स्थानीय सरकारले।
स्थानीय सरकारको प्रतिनिधि निगरानी गर्ने। शिक्षा त के भइरहेछ भने एउटा मलाई त चित्त बुझिरहेको छैन, यो केन्द्रको शिक्षाको जुन मन्त्री हुन्छ नि आफ्नो फेभरमा मात्रै काम गर्न खोज्ने रहेछ नि। जस्तै
जस्तो एउटा यस्तो पनि गुनासो आउँछ, 10 कक्षा, 8 कक्षा, 6 कक्षा, 4 कक्षा पढेको एउटा जनप्रतिनिधि हुन्छ, शिक्षालाई कसरी हेर्न सक्छ भनेर शैक्षिक विज्ञहरूले पनि भन्छन् नि।
होइन होइन होइन, यस्तो हो, पढेर मात्रै ठुलो मान्छे हुँदैन। म पनि 44 सालमा एसएलसी दिएको, जागिरी खान पढ्ने पनि होइन।
हो,
मान्छेले त्यो के भयो भने जागिरी नपाउने भएपछि नपढ्ने भन्छन् होइन, तर जागिरी खान मात्रै पढ्ने भने बिजनेस गर्न, विदेश जान, खेती गर्न, हर चिजमा पनि शिक्षै चाहिन्छ नि। क्वालिटीको शिक्षा, खेती गर्नलाई त शिक्षै चाहियो नि। यो अलिकति 4 गरा मात्रै काम गर्छु कृषिमा, तर उब्जनी चाहिँ बढी गर्छु, यसमा ध्यान के के, मलजल के के हो, यो देशमा के के कस्तो प्रवृत्तिहरू आएको छ, त्यसलाई उब्जाइ कसरी बढाउने भन्ने ज्ञान त शिक्षाबाट, शिक्षा नै चाहियो नि सम्बन्धित विषयमा।
गुणस्तरीय शिक्षा चाहियो सम्बन्धित विषयमा,
अथवा यो राजनीति गर्ने मान्छेले त PhD गर्नुपर्छ भन्ने छैन नि। जस्तै म तपाईँसँग बसेर हजुर धेरै पढ्नु भएको छु, म थोरै पढेको छु, फेरि पनि बुझाइमा चाहिँ बुझाइ पो पर आउँछ।
फरक फरक बनाउँछ। हो, तपाईँ जस्तो निर्वाचित भएर आइसक्नुभयो, 2.5 वर्ष पुगिसकेको छ, अब विकासले बिस्तारै मुहार फेर्दैछ, अपेक्षा गरे अनुसारको, नागरिकले अपेक्षा गरे अनुसारको विकास हुँदैछ। तर तपाईँ निर्वाचित भएर आउँदा नौकुण्ड गाउँपालिका कस्तो थियो र अहिले कस्तो छ,
अहिले जसलाई सोधे पनि जुन ठाउँबाट जुन मान्छेले मलाई चुनेर पठाउनु भयो
तपाईँले के महसुस गर्नुभएको छ?
एकदम डिफेन्स छ। किनभने हिजो तलबाट आउँदाखेरि परिखरसम्म गाडी आउँथ्यो, परिखर्क भन्ने एउटा ठाउँ छ, ऊ पूर्वबाट आउँदाखेरि चाहिँ पश्चिमबाट आउँदाखेरि चाहिँ एउटा भोटलेसम्म, माथि लोकिलबाट आउँदा चाहिँ मेरो गाउँ लाङबुसम्म आउँथ्यो। अहिले सल्लाह खल्ला कहीँ एउटा टोल छैन भनेपछि अहिले
त्यसो भए तपाईँले निर्वाचनताका घोषणापत्रमा के के बुँदा लिएर आउनु भएको थियो?
होइन।
तपाईँले मलाई निर्वाचित गराउनु भयो भने यस क्षेत्रको विकास यो तरिकाले मुहार फेर्नेछु, यो त क्षेत्रको विकास हुनेछ, के के बुँदाहरू थिए?
मैले निर्वाचनको चुनावको बेलामा लड्दाखेरि, चुनाव लड्दाखेरि मैले चाहिँ के सोच्यो भने एउटै ठाउँ मात्रै लेखिएको थियो, म लड्चङ डाँडमा चाहिँ मोटर बाटो ल्याइदिन्छु, एकदम रमाइलो ठाउँ छ। अर्को ठाउँ भनेको मलाई त्यस्तो, म चाहिँ के भयो भने त्यतिखेर झुटो आश्वासन दिन मलाई चाहँदैन। तपाईँले चुनाव जितायो भने म तपाईँले भनेको अनुसार काम गर्छु, तपाईँको प्रतिनिधित्व राम्रोसँग गर्छु, म तपाईँले जिताउनुहोस् मलाई, मैले यो गर्छु ऊ गर्छु भनेन। यो काम गर्ने मान्छेले पहिल्यै दुनियाँभरको कुरा गरिरहनु पर्दैन, जुन इच्छा र आकाङ्क्षा भित्रीदेखि हुन्छ नि त्यो मान्छेले बोलिरहनु पर्दैन। मैले धेरै काम गरेँ अहिले, तर मलाई त आफूले गरेको काम कसैले भनिरहन त लाज लाग्छ। तर कोही साथीहरू त काम गर्नु कहाँ कहाँ पहिला नै धेरै प्रचार गरेर हिँड्ने पनि छन् होइन। यसमा समस्या
तपाईँले प्रचार कम गर्नुभयो, काम बढी गर्नुभयो।
मलाई अर्काले काम गर्यो भन्नुहोस्, मलाई चाहिँ म आफै भएर मैले यो गर्यो ऊ गर्यो भन्दा पनि अर्काले काम गर्यो, नगुण्डको अध्यक्षले चुनाव जिताएको राम्रै भयो, यसले ठिकै छ अहिलेसम्म, मलाई अहिलेसम्म अब्जेक्सन छैन।
हो,
नौकुण्ड गाउँपालिकामा रसुवा जिल्लाको कुनै पनि नेता या विपक्षी दलले नुर्बु यस्तो हो भनेर मलाई एउटा अब्जेक्सन पनि अहिलेसम्म सुनेको छैन। भोलि सुन्ला छुट्टै कुरो हो, म सुन्न पनि दिँदैन, म गर्दा पनि गर्दैन त्यसको।
जस्तो हामी कृषि प्रधान देशमा छौँ, कृषि प्रधान देश हाम्रो, हामीले अहिले कृषि पेसालाई नै बिर्सिँदै गएका छौँ।
हजुर,
स्थानीय सरकारले कसरी हेरेको छ यसलाई? कृषिमा प्रमोट गर्नुपर्छ, कृषकहरूलाई चाहिँ कृषिमा नै तपाईँको फोकस गर्नुपर्छ, प्रेरित गर्नुपर्छ।
अनि
के कसरी हेरेको छ नौकुण्ड गाउँपालिकाले?
यसमा कृषिमा हर चिज हर वर्ष हामीले बजेट छुट्याएको छौँ। कृषिमा यार्सा विगत यार्सा भन्थ्यो मेरो गाउँपालिका गाविसमा चाहिँ, यार्सामा चाहिँ आलु प्याकेट, तल श्रामदली गाउँमा धानको प्याकेट क्षेत्र, उता जुन भोरले गाविस थियो त्यो चाहिँ अब जुन हुन्छ नि त्यो रायो काउली जुन फलफुल पकेट क्षेत्र बनाएको छ हामीले।
विभिन्न बालीको पकेट क्षेत्र घोषणा गर्नुभएको छ।
त्यो अनुसारले हामीले शिक्षालाई अझ जुन कृषिलाई जे जे बाली नाली चाहिन्छ, कस्तो किसिमको बिउ चाहिन्छ, अब कस्तो किसिमको घर बनाउनु पर्छ, त्यसलाई प्लास्टिक घर के के टनेल छ के के हुँदो रहेछ नि त्यसमा। त्यो फेरि गोरु जोत्नलाई हामीले ठाउँ योग्य ठाउँमा त्यो मिसिन पनि दिएको छ। हर चिजले कृषिलाई कसरी बढाउने दिइरहेछ।
मल जल प्राविधिक शिक्षा सबै दिनुभयो कृषकहरूलाई।
त्यसमा के हुँदो रहेछ भने अलि दिन पाउन् नपाउन्जेलसम्म चाहिँ कोसिस गर्ने लान्नलाई, उता गएपछि एकचोटि बिग्रिएपछि जस्तै जोत्ने ट्र्याक्टरकै कुरा गरौँ, के भन्छ त्यसलाई, त्यो मेसिनको कुरा गरौँ, एकचोटि बिग्रिएपछि 2000 खर्च गर्ने कहाँ गर्ने, त्यो थान्केर राख्ने।
हजुर हजुर हजुर,
अनि हामीले पनि धेरै कुराहरू हेरेको छ। होटेल तालिमको व्यवस्था गाउँपालिकाले काठमाडौँसम्म लिएर तालिम दिइरहेछ। सिलाइ बुनाइको घर घरमा 2-3 चोटि दिइसक्यो होइन। तपाईँको घरमा तपाईँको जीवनोपार्जनको लागि लेडिजहरूलाई पनि हामीले चाहिँ सिलाइ बुनाइको तालिम, कोहीले पाङदेव, कोहीले सर्ट सिलाउने, कोहीले कोट सिलाउने, हर किसिमको तालिम दिइरहेको अवस्था छ अहिले। अब यसमा त मानिसको गाउँपालिका मात्रै इन्ट्रेस्टिङ भएर भएन नि, जुन उपभोग गर्ने साथीहरू, जुन बिजनेस गर्छु म सिप देखाउँछु, आफ्नो जीवनोपार्जन गर्छु भन्ने मान्छेको पनि इच्छा र आकाङ्क्षा हुनु पर्यो। जस्तै कोही साथीहरूलाई कुखुरा पालन गर्नलाई दिएको छ हामीले, कोहीले कपाल काट्न, कोही मोबाइल बनाउने, जुन हर क्षेत्र गाउँपालिकाले दिनुपर्ने चिजहरू तिमी यतिको हो, तिमीले यो चिजमा दक्ष छ, तिमी यो गर भने चाहिँ गाउँपालिकाले सहयोग गरिरहेकै छु। यसमा दुईवटा चिज हुने रहेछ। जस्तै 500वटा कुखुरा 50,000, 50वटा कुखुरा अथवा 500वटा कुखुरा किनिदियो कुनै संस्थाले, त्यो बेच्दै
ठिक हो।
बेच्यो बेच्यो बेच्यो, लास्टमा फेरि त्यो 50वटा 500वटा सिद्धिएपछि फेरि त्यो पैसा खोइ के गर्छौ, फेरि त्यो खोडै खाली हुने रहेछ होइन। यसमा नि विश्वासको पात्र बनेन जनतामा पनि। अलिकति के हुनु पर्यो भने यो फलानले 50,000 हालिदिएछ, म नि 50,000 थप्छु, 1 लाखको कुखुरा हाल्छु र मेरो महिनाको केही नभए पनि 20-25 हजार म कमाउँछु, 15,000 कमाउँछु भन्ने भित्री आत्मा भएन जनतामा। त्यो मात्रै दुःख हो। अथवा नौकुण्ड गाउँपालिका
यसरी बुझौँ, जनचेतनाको अभाव छ अझै पनि।
बिस्तारै बिस्तारै विकास भइरहेछ?
अब हिजोभन्दा त धेरै भएको छु। आज त विकास त गाउँ गाउँमा गाडी बस पुग्यो, अब यार्सा बस पुग्यो, 4-5वटा बस चल्छ, यताबाट सिरसुङ भएर अर्को अर्को आउँछ, माथि लोकिलबाट थाङदोर पुग्छ, यता भोटलेबाट पनि गाउँपालिका जान्छ, एउटा दुईवटा तिनवटा चार पाँचवटा बस आउँछ अहिले 4-5वटा रुटबाट।
हो हो हो।
यातायातको सुविधा, हर चिजको सुविधा अहिले त्रिशुलमा भएको गोलभेडा गाउँपालिकामा बेलुका गोलभेडा 1 किलो ल्याइदियो भने हर सुविधा पुगिसक्यो। फेरि पनि जनचेतना चाहिँ अलिकति कम, हिजोकै भाडा। अब यो केही वर्ष लाग्ला, 2-4 वर्ष 5 वर्ष लाग्ला, त्यसपछि नौकुण्ड पनि एउटा नमुना गाउँपालिका बनाउने इच्छा छ मेरो।
कृषि र पर्यटनको प्रचुर सम्भावना रहेको नौकुण्ड गाउँपालिका धेरै सम्भावना छ।
धेरै यार्साको आलु भनेपछि काठमाडौँमा हरालु हुन्छ, यो रानी पाउँछ,
समग्रमा कृषि र पर्यटन क्षेत्रको विकासमा तपाईँ लागि पर्नु भएको छ,
त्यो दुईवटा चिजमा लागि परेको छु। सबभन्दा एक नम्बरमा चाहिँ म पर्यटकीय स्थल जाने बाटो बनाउँछु भन्नेमा लागेको छु।
फोकस त्यसलाई गर्नुहुन्छ।
यसमा चाहिँ अलिकति
गोसाइकुण्डमा जाने अधिकांश पर्यटकहरू, भक्तजनहरू त्यस क्षेत्र चाहिँ तपाईँको नौकुण्ड हुँदै जाँदाखेरि चाहिँ त्यस क्षेत्रको विकास हुन्थ्यो भन्ने तपाईँको चाहना
विकास पनि हुन्थ्यो। जुन जाने भक्तजनहरू हुनुहुन्छ नि, तिनीहरू पनि बाटोमा पनि सर्टकट हुन्थ्यो नि त।
हो? हो
जस्तै काठमाडौँबाट जाने साथीहरू यो छाडे हुँदै लाचङ हुँदै गोसाइकुण्ड गयो भने हाम्रो दोक्लाङसम्म त गाडी जान्छ, दोक्लाङबाट 3 घन्टा पुग्छ भने उहाँ त यहाँबाट जानुहुन्छ धुन्चे एक रात, फेरि धुन्चेबाट उकालो चढ्नुपर्छ गोसाइकुण्ड जानलाई त, फेरि आउनलाई पनि गाह्रो होइन।
हो
हाम्रो चाहिँ पर्यटकीय हिसाब विदेशी नागरिकहरू पनि यो छाडेबाट यसो भएर सूर्यगढीबाट नौकुण्डको डाँडै डाँडा कस्तो रमाइलो ठाउँ छ।
हजुर।
अब प्रचार प्रसारको कमी हो यसमा, ठुलो ठुलो बिजुली ढुङ्गा भन्ने लर्जङ टाढ 1700 धेरै चिजहरू सूर्यकुण्डको
प्रचार प्रचारको अभावमा ओझेल पर्यो नौकुण्ड गाउँपालिका,
प्रचार प्रचारको अभाव र हिजोको साथीहरूले मैले त अब गर्नु त गरिरहेको छु, एकै दिनमा हुने सम्भावना छैन, यो बिस्तारै क्रमिक रूपमा हुन्छ,
क्रमिक रूपमा हुन्छ। जस्तो अध्यक्ष, अब तपाईँ त्यहाँ त्यस्तो दुर्गम, तपाईँको भनाइअनुसार दुर्गम नै हो विगतमा, अहिले यति सुगम भएको छ।
दुर्गम नै हो।
अब शिक्षा, स्वास्थ्य, रोजगार, त्यहाँका नागरिकलाई स्वास्थ्यको दृष्टिकोणले पनि केही हामीले गर्नु पर्ला। उपचारको अभावमा अकालमा ज्यान नजाओस् नागरिकहरूको।
अब हिजो जति थियो तिनवटा थियो हाम्रो स्वास्थ्यको कुरामा, एउटा भोटले थियो, एउटा पार्चाङ, एउटा यार्सा। अहिले हामीले हर वाडामा एउटा गाउँ क्लिनिक भन्छ नि, त्यसमा हामीले चाहिँ एक एकजना अहिले सिरसोङमा दुईवटा, भोरले गाउँपालिका सिरसोङ र बेताङमा दुईवटा, एउटा दुईवटा, त्यो भोरलेमा तिनवटा, सरामथली, पार्च्याङ, यार्सा, लाङबु, सिङबन्दी हर ठाउँमा हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा कोही हात काट्छ, कोही झडाउँछ, यो सानोतिनो चिजहरूले पनि हामीलाई चाहिँ असर नपरोस् भनेर हामीले स्वास्थ्य क्षेत्रमा पनि एकदम रेगुलर दिइरहेछ। यसमा चाहिँ के हुँदो रहेछ भने
स्वास्थ्यका शिविर चलाउनु भयो विभिन्न कार्यक्रममा।
शिविर विभिन्न त्यो शिविरको त कुरै न कति चलायो कति चलायो, फेरि पनि हामीले पनि हर दिनमा त्यो ठाउँमा मान्छे पनि एकजना बसिरहेको हुन्छ कि। त्यसमा
शिक्षाको विकास कसरी होला, के कसरी लिनु भएको छ तपाईँले?
शिक्षामा चाहिँ त्यो अघि नै भने मैले, शिक्षा 30वटा स्कुल छ, ठुलो स्कुल त्यो धेरै 5वटा हाई स्कुल छ, दुईवटा निमावि स्कुल छ। यसमा चाहिँ के समस्या आयो भने प्राविले निमावि चलाउनु पर्ने, निमाविले एक दुईजना टिचर हुन्छ, त्यसले मावि चलाउनु पर्ने, अनि स्थानीय जनता भन्छ मास्टरको मात्रै दोष, तर दोष सरकारको गाउँपालिकाले गर्न सक्ने कुरा त अनुदान दिने त हो, राम्रो शिक्षक ल्याउने। अनि उसले पनि अलिकति के हुँदो रहेछ भने तपाईँलाई मैले 32,000 पैसा दिएर तपाईँ शिक्षक लग्यो भने कसैले 35,000 दिन्छ भने भोलि छोडिदिने कि अस्थायी टिचरहरू त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा शिक्षककै राज्यको जुन दरबन्दी जुन जति पनि दरबन्दी दियो नि हिजो, त्यसलाई दरबन्दी माविहरू निमावि बनाउन स्वीकृति दियो नि, त्यस अनुसारको राज्यले दरबन्दी पठाइदियो भने माविमा यति चाहिने रहेछ, प्राविमा यति, निमाविमा यति चाहिने रहेछ भनेर राज्यले यो गरिदियो भने शिक्षामा विद्यार्थी पनि धेरै छ। हेर्नुहोस्, विद्यार्थी पनि आउँछ, तर तपाईँ गुरु नै कमजोरी भएपछि
गुणस्तरीय शिक्षाको अभावमा नौकुण्ड शैक्षिक क्षेत्रमा पछि परिरहेको छ।
छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
तपाईँ निर्वाचित भएको 2.5 वर्ष भयो। नौकुण्ड गाउँपालिकालाई समृद्ध बनाउन बाँकी 2.5 वर्षमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
म दुई तीनवटा चिज गर्छु। एउटा शिक्षा, स्वास्थ्य र पर्यटकीय तिनवटा। अनि यो जुन छ नि बिच बिचमा पुल बनाउनु छ मैले, पक्की पुल एउटा दुईवटाको टेन्डर अब यो महिनाभित्र नै हुन्छ। अनि एउटा के गर्नु छ भने मैले जनचेतनाको कार्यक्रमहरू अलिकति बढाउनु छ नौकुण्ड गाउँपालिकामा। अब विकास भन्ने कुरा त एउटा साथीले भन्नुहुन्छ नि, विकास भनेपछि बाटो खने मात्रै विकास होइन, मञ्चन ब्रुस लाउने सिकाउनेदेखि नै विकास हो। यो हर चिजमा जुत्ता लाउनु पनि विकासै हो नि। जुत्ता लाउन सिकाउनु पर्यो, चप्पल लाउनु पर्यो, जुत्ता बाहिर टोइलेट के कसरी जाने, कसरी पानी हाल्ने भन्ने हर चिज सिकाएर पर्फेक्ट भइसकेपछि मात्रै विकास भन्छु म चाहिँ। अहिलेको जुन सोचाइ छ नि साथीहरूको, बाटो गाउँमा पुगेपछि विकास भइसक्यो भन्ने त्यो चाहना छ। म यो हर चिजले 2 वर्ष 2.5 वर्षमा मेरो कार्यकालमा नौकुण्ड चाहिँ एउटा नमुना गाउँपालिकाको रूपमा देख्न चाहन्छु।
नमुना
अहिलेसम्म नौकुण्डले कुनै गाउँपालिकाले यो नौकुण्ड गाउँपालिका यस्तो पछि पऱ्यो भन्ने छैन। नौकुण्ड गाउँपालिकाले जुन काम भइरहेछ हाम्रो टिमको, म मात्रै भन्दैन टिमको, यसमा चाहिँ अलिकति ठिकै छ। र के छ भने कर्मचारीहरूको जुन छ नि यो सरुवा बरुवा भइरहन्छ नि, सरुवा प्रायः जस्तो अब यो के हुँदो रहेछ भने 6-7 महिनामै हाकिम अधिकृत सरुवा गरिदिने यो प्रवृत्ति छ नि नेपालको।
कर्मचारी तन्त्र
जस्तै यो अध्यक्षले अलिक के हुँदो रहेछ भने मैले राम्रोसँग सजिलो काम गरियो भने कहिले चाहिँ यो अध्यक्षले अब पार्टीको कुरै आउँछ यसमा, द्वितीयको सरकार मेरो, यो हाकिमले मेरो कुरा सुनेन, नुर्बुको कुरा मात्रै सुन्यो। नुर्बुलाई स्वार्थी छैन भने जुनसुकै हाकिम आओस् मतलब हुँदैन, जोसुकै आए पनि गाउँपालिका अध्यक्ष हाकिम नै हुन्छ, ऊ सचिव नै हुन्छ। अब उसले मनपरी ऊ एक्लै लेख्ने पनि पाउँदैन। साथीहरूको जुन सोचाइ छ नि जनचेतना कमी नेताहरूको पनि र पढे लेखेको साथीहरूको पनि के हुँदो रहेछ भने मैले भनेको हाकिम आयो भने उसले भनेको हाकिम आए पनि त्यो हाकिमको जागिरै खाने आउने हो। जस्तो यो कर्मचारीको सरुवा बरुवा अलिकति सचिवहरूको वार्ड वार्डमा सचिव थै सचिवहरूको नपाउनु होइन,
कर्मचारीको अभावमा अपेक्षा अनुसारको विकास गर्न सकिएन।
जुनसुकै क्षेत्रमा पनि जुन शिक्षा होस्, स्वास्थ्य होस्, अहिले अब कृषि होस्, कृषिमा हाकिमै छैन अहिलेसम्म, 6 महिना भइसक्यो, आउँदै आउँदैन। संयोजन गर्यो भन्छ, कहाँ गएको के कोही बाटोैबाट हराउने रहेछ होइन। अहिले पनि हाकिम सरुवा भएर भन्छ, बिहान भेटेको थियो होइन। अनि तपाईँ त मैले धेरै कुराहरू गरेँ, यो अब प्राइभेट कुराहरू यहाँ गरिरहनु जरुरी पनि छैन। म नौकुण्डको लागि एउटा सुन्दर सपना देखेको छु, 2.5 वर्षमा म त्यो पुरा गर्छु भन्ने अपेक्षा राखेको छु।
समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुरलाई धन्यवाद। तपाईँ मेरो आफ्नो मनको कुरा राख्नुभयो, तपाईँको जुन यो टेलिभिजनलाई धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा रसुवा जिल्लाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो घलेसँग पालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गर्ने। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।